शान्ति मिसन अन्तर्गत लेबनानमा तैनात नेपाली सेनाका उपरती प्रदर्शनकारीको आक्रमणमा घाइते। नेपाली सेनासँगको छलफलपछि मजगाउँ विमानस्थलको निर्माण तत्काल अगाडि बढाउने सहमति। बिदामा घर आएका भारतीय सैनिक रोहित माउली जान हिँडेका थिए, त्रिशुलीमै हराए। दर्शकवृन्द, समाचारमा स्वागत छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको युनिफिल अन्तर्गत लेबनानमा तैनात नेपाली सेनाका उपरती चोक ढकाल प्रदर्शनकारीको आक्रमणमा परी घाइते भएका छन्। युनिफिल मिसनका डेपुटी फोर्स कमान्डर ढकालमाथि गैराती बेरुत नजिकै आक्रमण भएको थियो। सेनाका अनुसार उपरती ढकाल सवार कन्भोलाई उत्तेजित प्रदर्शनकारीको भिडले रोकेर तोडफोड गरेको थियो। त्यसक्रममा ढकाल घाइते भएका हुन्। घाइते ढकाललाई तत्कालै युएन लेभल 3 अस्पताल पुर्याइएको थियो। उनको स्वास्थ्य अवस्था खतरामुक्त रहेको सेनाले जनाएको छ। युनिफिल मिसन नेपाली सेनाको सबैभन्दा पुरानो शान्ति मिसन हो। उक्त घटनाको संयुक्त राष्ट्रसङ्घले भर्त्सना गरेको छ। घटनाका विषयमा युनिफिल मिसन हेडक्वार्टरले प्रेस विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको यस किसिमको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसङ्घले लेबनानी सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी कारबाही अगाडि बढाउन माग समेत गरेको छ। यस्तै लेबनानका प्रधानमन्त्री र लेबनिज आर्म्ड फोर्सले तत्काल अनुसन्धान गरी संलग्न व्यक्ति तथा समूहलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। कञ्चनपुरको महेन्द्रनगर स्थित मजगाउँ विमानस्थल निर्माणमा भएको अवरोध तत्काल हटाउने सहमति भएको छ। गृहमन्त्री रमेश लेखकको पहलमा शुक्रबार गृह मन्त्रालयमा मन्त्री, सचिव र प्रधान सेनापति सहितको उच्च स्तरीय बैठकबाट मजगाउँ विमानस्थलको विषय सुल्झिएको हो। बैठकमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको नाममा रहेको 6 बिघा विमानस्थल निर्माणका लागि उपयोग गर्न दिने सेनाको फुटबल मैदान र सो स्थानमा रहेका सैनिक आवासीय भवन निकुञ्ज क्षेत्रमै बनाइने विषयमा सहमति भएपछि लामो समयदेखिको विमानस्थल निर्माणको विषय सुल्झिएको छ। बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले लामो समयदेखि विमानस्थल निर्माणको विषय थातिरहेको र सुल्झाउन आग्रह गरेका थिए। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी, रक्षा मन्त्री मनवीर राई, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ, नेपाली सेनाका प्रधान सेनापति महारथी अशोकराज सिग्देल र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायत मन्त्रालयका सचिवहरूले आफ्नो धारणा राखेका थिए। 2078 माघमा विमानस्थल पुनर्निर्माणका लागि ठेक्का भएको थियो भने हाल 1300 मिटर विमानस्थलको रनवे कालोपत्रे हुने चरणमा पुगिसकेको छ। विमानस्थल विस्तारका क्रममा विमानस्थलको दक्षिणतर्फ सेनाको 6 बिघा जग्गा विमानस्थलले लिने विषयमा यसअघि सहमति हुन नसक्दा निर्माण प्रभावित हुँदै आएको थियो। शुक्रबारको बैठकमा सम्बद्ध सबै निकाय सम्मिलित टिम महेन्द्रनगर पठाउनुका साथै रनवे निर्माणको काम तत्काल सुरु गर्ने सहमति भएको गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। विमानस्थल निर्माणका क्रममा वन क्षेत्रको पर्ने जग्गाको वातावरणीय प्रभाव मूल्याङ्कन पनि सँगै गर्दै जाने विषयमा सहमति भएको छ। विमानस्थलमा चाहिने सेनाको जग्गा, फुटबल मैदान र आवास भएको स्थानमा सेनाको सहमति भएकाले तत्काल काम अघि बढ्ने भयो। उनले भने, विमानस्थलका लागि आवश्यक पर्ने सोही क्षेत्रको बाँकी जग्गाको विषयमा EIA पनि सँगसँगै गर्दै अघि बढ्ने भयो। यसैबीच सङ्खुवासभा सदरमुकाम खाँदबारीमा सेनाको नयाँ भैरवी दल गुल्मले महाशिवरात्रि तथा सेना दिवसको अवसरमा वृद्ध आश्रममा खाद्यान्न र महेन्द्र माविका सुस्थ श्रवण केन्द्रका विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। गुल्मले मनोकामना वृद्ध आश्रमका करिब 30 वृद्ध वृद्धालाई खाद्यान्न र दैनिक उपभोग्य सामग्री वितरण गरी सामूहिक भोजन खुवाएको गुल्मपति रामबहादुर थापाले बताएका छन्। महेन्द्र माध्यमिक विद्यालय माने भन्ज्याङका सुस्थ श्रवण केन्द्रका 20 जना विद्यार्थीलाई जाडोमा लगाउने न्यानो कपडा ट्र्याकसुट वितरण गरिएको हो। यस्तै चितवनको भरतपुर महानगरपालिका 1 रामनगर बस्दै आएका अशोक राणाका दुई छोरा छन्, रोशन र रोहित। दुवै छोरा भारतीय सैनिक इन्डियन आर्मी हुन्। कान्छा छोरा रोशन केही दिन अघि मात्र एक महिने छुट्टी सकेर पल्टन फर्किए। रोशन फर्किएको केही दिनमै जेठा छोरा रोहित छुट्टी लिएर आमा बाबु भेट्न आए। लमजुङको सुन्दर बजार नगरपालिका 3 चन्द्रेश्वर थाई घर भएका उनीहरू चितवनको रामनगरमा बसोबास गर्दै आएका छन्। शुक्रबार बिहान करिब 10 बजेतिर घरमै खाजा खाएर रोहित काठमाडौँको यात्रामा निस्किए। छुट्टीमा आएको बेलामा मामा घर र आफन्तलाई भेट्न उनी चितवन हिँडेका थिए। बा 006 02 प 9204 नम्बरको मोटरसाइकलमा एक्लै निस्किएका उनी मामा घर जान भनेर हिँडेका थिए। अघि पछि पनि छुट्टीमा आएको बेलामा जाने गर्थ्यो। रोहितका बुबा अशोकले भने, आज पनि मामा घरतिर भेटघाट गरेर आउँछु भनेर हिँडेको थियो। छोरा रामनगरबाट हिँडेको केही घण्टामै दुर्घटनाको खबर सुन्नु पर्यो अशोकले। नारायणघाट मुगलिन सडक खण्डमा पर्ने चितवनको इच्छा मनोकामना 5 काली खोला भन्ने ठाउँमा रोहित सवार मोटरसाइकल दुर्घटनामा पर्यो। सडक छेउमा रहेको डिभाइडरमा ठोकिएर मोटरसाइकल दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार दुर्घटनास्थल वरपर केही कागजात भेटिएका छन्। उनले लगाएको जुत्ता, पर्स लगायतका केही सामान फेला परे पनि मान्छे फेला पर्न सकेका छैनन्। इलाका प्रहरी कार्यालय मुगलिनकी इन्सपेक्टर निरला भण्डारीका अनुसार शुक्रबार दिनभर खोजी गर्दा पनि केही पत्ता लाग्न सकेको छैन। आज दिनभर खोजी गर्यौं, केही पत्ता लागेको छैन, उनले भनिन्। शनिबार बिहान फेरि खोजी सुरु गर्छौं। बुबा अशोकका अनुसार रोहित भारतबाट फर्किएको 12-13 दिन भयो। एक महिने छुट्टीका लागि आएको थियो, त्यस्तै 12-13 दिन भयो होला आएको, अशोक सुनाउँछन्। अशोकका दुवै छोराहरूको बिहे भएको छैन। जेठो छोराले भारतीय सेनामा जागिर खाएको 9 वर्ष भयो। दुई छोराहरूले नै भारतीय सेनामा जागिर खाएपछि चितवनमा अहिले अशोक र उनकी श्रीमती मात्रै बस्दै आएका छन्। केही वर्षदेखि चितवन झरेका उनीहरूले बसाई सराई भने लिएका छैनन्। जागिरबाट छुट्टी लिएपछि छोराहरू पनि सिधै रामनगर नै आउँछन्। खाजा खाएर हिँडेको थियो। काठमाडौँमा माउलीमा भेटघाट गरेर फर्कन्छु भनेर गएको हिँडेको बुबा अशोकले भावुक हुँदै सुनाए। अघि पछि पनि छुट्टीमा आएको बेलामा त्यसै गरी काठमाडौँ गएको हुन्थ्यो। छोरा सवार मोटरसाइकल दुर्घटना अशोकका लागि अझै अपत्यारिलो लागिरहेको छ। यसैबीच दोस्रो अन्तर्विद्यालय सशस्त्र प्रहरी महानिरीक्षक रनिङ ट्रफी फुटबल प्रतियोगितामा नेपाल एपीएफ स्कुल किर्तिपुर ए र नेपाल पुलिस स्कुल साँगा सेमी फाइनल प्रवेश गरेका छन्। शुक्रबार किर्तिपुर स्थित नेपाल एपीएफ स्कुलको मैदानमा सम्पन्न खेलमा विजयी हुँदै एपीएफ किर्तिपुर ए र पुलिस स्कुल साँगा सेमी फाइनल प्रवेश गरेका हुन्। पहिलो खेलमा नेपाल पुलिस स्कुल साँगाले नेपाल एपीएफ स्कुल किर्तिपुर बीलाई 4-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। साँगाको जितमा उत्सव खड्का, दिप्सन पाण्डे र मनिष बनरायतले एक एक गोल गरेका थिए। उक्त खेलमा Dipsan Khadka player of the match बनेका थिए। त्यसैगरी दोस्रो खेलमा नेपाल एपीएफ स्कुल किर्तिपुर एले नेपाल एपीएफ स्कुल कोहलपुरलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। जितमा एपीएफ किर्तिपुर एका लागि प्रिन्स मोक्तान र विकास बोराले एक एक गोल गरेका थिए। दोस्रो खेलमा एपीएफ स्कुल कोहलपुरका Manav Khatri player of the match बनेका थिए। दुवै खेलका प्लेयर अफ the म्याचलाई स्कुल सुरक्षा बेसका प्रमुख सप्रनी मनोज विष्ट र नेपाल एपीएफ स्कुल किर्तिपुरका सहायक प्रधान आचार्य राजकुमार प्याक्रोलले ट्रफी प्रदान गरेका थिए। यसअघि प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलबाट ब्राइट होराइन चिल्ड्रेन होम, माता तीर्थ र सैनिक आवासीय महाविद्यालय सल्लाघारी सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। प्रतियोगिताको फाइनल फागुन 8 गते हुनेछ। प्रतियोगिताको विजयी टिमले 60,000 रुपैयाँ प्राप्त गर्नेछ, दोस्रोले 20,000 र तेस्रो टिमले 10,000 रुपैयाँ प्राप्त गर्नेछ।